एजेन्डा सबभन्दा राम्रो। अहिलेसम्म कसैले पनि कुनै पनि पार्टीले यस्तो घोषणापत्र ल्याएको छैन। तपाईँले पत्रकारज्यूहरूले पनि हेर्नुभयो, काहीँ पनि अब त्यो शक्ति छैन त कहाँबाट ल्याउँछ त? त्यसले आउनु त आउला, पछि आउला, ढिलो आउला।
श्रम संस्कृति पार्टी अब भाषणले होइन श्रमको क्रान्ति। आदरणीय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, न्यानो श्रमदान, श्रम अभिवादन, जय हर्कपत, जय जननी। नेपालको राजनीतिक इतिहासमा 2007 सालदेखि आजसम्म धेरै आँधी बेरी आए। हामीले राणा फाल्यौँ, पञ्चायत ढाल्यौँ र राजतन्त्रलाई समेत विदा गरेर गणतन्त्रको झन्डा फहरायौँ।
तपाईको माटो चुनाव चिन्हमा हाम्रो चाहिने अजुलीभरिको माटो चुनाव चिन्हमा मतदान किन भन्ने कुरा पनि यहाँलाई म गर्न चाहन्छु। अजुलीभरिको माटो चुनाव चिन्हमा मतदान
भौतिक पूर्वाधारको विकासहरू होइन अन्य कुनै विकासले चाहिँ तपाईँको चाहिँ यो समाज बन्न सक्दैन भन्ने त्यो कुराहरू तपाईँ हामीले देखिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो हर्कवाद सिद्धान्त सबैभन्दा महत्त्वपूर्ण कुरा आज तपाईँ हामीले बुझ्नुपर्छ। यो श्रमको सम्मान र जनश्रम भन्छ। तपाईँको चाहिँ आज श्रमजीवी वर्गहरू जो चाहिँ आज यो देशमा श्रम गर्ने ती तमाम युवाहरू आज विदेश जान किन बाध्य भयो भन्ने विषयमा पनि तपाईँ हामीले बुझ्नुपर्छ। सायद यहाँ श्रमको सम्मान भएको भए सायद युवाहरू आज विदेश जान पर्ने बाध्यता रहन्थेन होला। किन
देशमा रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, आज यो खास गरी यो चितवनको क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2 र क्षेत्र नम्बर 3 का हाम्रा धुरेदार साथीहरूलाई यो आज पत्रकार श्रम संस्कृति पार्टीको पत्रकार सम्मेलनमा चाहिँ हामीले यो 3जना साथीहरू अरू विभिन्न पत्रकारज्यूहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र श्रम संस्कृति पार्टीको तर्फबाट नमस्कार र जय माटो भन्न चाहन्छु। र अनि आज 1 नम्बर क्षेत्रका हुनुहुन्छ अनिलजी, 2 नम्बर क्षेत्रका हुनुहुन्छ मिलनजी, 3 नम्बर क्षेत्रका तोपमानजी हुनुहुन्छ र हाम्रो समानुपातिकबाट हुनुहुन्छ अञ्जना पाठकजी। र उहाँहरूले निश्चय पनि हाम्रो जित अलि सुनिश्चित भइसकेको छ। किन भन्दाखेरि हाम्रो एजेन्डा सबभन्दा राम्रो। अहिलेसम्म कसैले पनि कुनै पनि पार्टीले यस्तो घोषणापत्र ल्याएको छैन। तपाईँले पत्रकारज्यूहरूले पनि हेर्नुभयो, काहीँ पनि अब त्यो शक्ति छैन त कहाँबाट ल्याउँछ त? त्यसले आउनु त आउला, पछि आउला, ढिलो आउला। साथसाथमा र अनि अब यो पत्रकार सम्मेलनको यो घोषणापत्र, आफ्नो घोषणापत्र 1 नम्बर, 2 नम्बर, 3 नम्बरका साथीहरूले फ्लोर ओपन भएको घोषणा गर्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार।
सभाध्यक्ष महोदय, त्यस्तै गरी हाम्रो पार्टीको विभिन्न तह र तबकामा रहनुभएका श्रमदाता साथीहरू र हाम्रो श्रम संस्कृति पार्टीबाट चितवन क्षेत्र नम्बर 1, 2, 3 र समानुपातिक उम्मेद्वारको रूपमा चुनावी मैदानमा हुनुभएका उम्मेद्वार साथीहरू र सत्य, तथ्य, साँचो र निष्पक्ष सूचना प्रवाह गर्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई हृदयदेखि नै नमस्कार, सम्मान तथा जय श्रमदान भन्न चाहन्छु। म धेरै नबोलिकन हाम्रो उम्मेद्वार साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि धेरै कुराहरू जानकारी दिनुहुनेछ। म अहिले सरस्वती सम्पूर्ण पत्रकार साथीहरूलाई के कुरा जानकारी गराउन चाहेँ भने श्रम संस्कृति पार्टी पनि चितवन जिल्लाबाट चुनावी मैदानमा छ। जुझारुपूर्वक आफ्ना एजेन्डा लिएर चुनावी मैदानमा आएको छ र जितको नजिक नजिक पुगेको कुरा पनि तपाईँले सूचना सम्प्रेषण गरिदिनु होला। र म यसै सन्दर्भमा हाम्रो पार्टीका प्रमुख एजेन्डाहरू के के हुन् त, यो एकदम कौतूहलताको विषय पनि हो। त्यसो हुनाले म हाम्रो पार्टीका प्रमुख एजेन्डा र उद्देश्यहरू, केन्द्रीय उद्देश्यहरू म सरस्वती पढेर सुनाउन गइरहेको छु। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम संस्कृति पार्टी अब भाषणले होइन श्रमको क्रान्ति। आदरणीय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, न्यानो श्रमदान, श्रम अभिवादन, जय हर्कपत, जय जननी। नेपालको राजनीतिक इतिहासमा 2007 सालदेखि आजसम्म धेरै आँधी बेरी आए। हामीले राणा फाल्यौँ, पञ्चायत ढाल्यौँ र राजतन्त्रलाई समेत विदा गरेर गणतन्त्रको झन्डा फहरायौँ। तर विडम्बना, व्यवस्था त फेरियो, तर एउटा गरिब नेपालीको अवस्था कहिल्यै फेरिएन। जनताको रगत र पसिनाबाट ल्याएको परिवर्तन सधैँ केही सीमित स्वार्थवाद र पार्टी नीतिका नेताहरूको कब्जामा पर्यो। पुराना पार्टीका नेताहरूले सिंहदरबारलाई भ्रष्टाचारको अखाडा बनाए, बिचौलियालाई मालिक बनाएर हाम्रो गौरवमय मातृभूमिलाई ब्रह्मलुटको मैदान बनाए। आज हाम्रो शिक्षित र ऊर्जावान विदेशी भूमिमा पसिना बेच्न बाध्य, देशका उद्योग धन्दाहरू कौडीको भावमा बेचिएका छन्। कुशासन, महँगी र वैदेशिक हस्तक्षेपले राष्ट्रियता नै सङ्कटमा परेको छ। प्राकृतिक स्रोतमा धनी भए पनि हामी परनिर्भरताको साङ्लोमा बाँधिएका छौँ। अब प्रश्न उठ्छ, कहिलेसम्म हामी अर्काको भर पर्ने, कहिलेसम्म दलाल र बिचौलियाहरूको शासन सहने? यही व्यतिथिको अन्त्य गर्न र राजनीतिलाई श्रम र इमानसँग जोड्न श्रम संस्कृति पार्टी एउटा महाअभियानको रूपमा आएको छ। हामी भाषामा होइन, उत्पादनमा विश्वास गर्छौँ। हामी विदेशीको इसारामा होइन, आफ्नै माटोको सुगन्धमा देश चाहन्छौँ। हर्कपथ केवल एउटा नाम होइन, यो त औजार समात्ने हात र स्वाभिमान बोकेको मस्तिष्कको सङ्गम हो। आउनुहोस्, इमान र नैतिकताको जगमा नयाँ नेपाल निर्माण गरौँ। अबको इच्छा गन्तव्य हर्कवाद मार्फत प्रकृति प्रवृत्तिको सन्तुलन मिलाई समृद्धिको शिखर चुम्नु हो। यिनै साझा सपना र सङ्कल्पका साथ हामी निम्न उद्देश्य बोकेर तपाईँको आँगनमा आएका छौँ। हाम्रो मार्गचित्र श्रम संस्कृति पार्टीका प्रमुख बुँदाहरू। चुनाव चिन्ह माटोमा अमूल्य मतदान गरी देश बनाउन र बचाउन योगदान गरौँ। जय हर्कपथ, जय जननी। हाम्रो यो केन्द्रीय घोषणापत्र अथवा हाम्रो पार्टीको एजेन्डाहरू मैले तपाईँ सामु सार्वजनिक गरिसकेँ र यस्तै गरी हाम्रो चितवनमा पनि क्षेत्र नम्बर 1, 2 र 3 का उम्मेदवारहरूले छुट्टै कस्तो कल्पना गर्नुभएको छ त कस्तो बनाउन खोज्नु भएको छ, हामी यहाँबाट निर्वाचित भएर गइसके पछाडि तपाईँको चितवन क्षेत्र नम्बर 1लाई हामी कस्तो बनाउँछौँ, 2लाई कस्तो बनाउँछौँ, 3लाई कस्तो बनाउँछौँ, यहाँका नागरिकहरूले हामीले त्यतिर जाँदै गर्दाखेरि के बेनिफिट पाउँछौँ, हामीले के कल्पना गरेका छौँ भन्ने कुराहरू पनि हामीले हाम्रो घोषणापत्रमा सार्वजनिक गरेका छौँ। र
त्यसै गरी हाम्रो क्षेत्र नम्बर 2 का प्रत्यक्ष उम्मेद्वार मिलन थापा मगरज्यू, प्रत्यक्ष हाम्रो चाहिँ क्षेत्र नम्बर 3 का तोजमान गुरुङ हुनुहुन्न, उहाँको विशेष कामले गर्दा काठमाडौँ जानु भएको छ। र त्यसै गरी हाम्रो चाहिँ समानुपातिक तर्फबाट अञ्जना पाठकज्यू र तमाम हाम्रो चाहिँ अगुवा श्रमदाता साथीहरू र पत्रकार मित्रहरू, हामी यो फागुन 21 को चुनाव हामी यो फागुन 21 को चुनावमा हामी जाँदै गर्दा मलाई के लाग्छ भने फागुन 21 को चुनाव केवल प्रतिनिधि पात्र चुन्ने मात्रै नभएर यो चाहिँ एउटा संस्कार हैन, अथवा हामीले कुन संस्कार हामीले चाहिँ नि छान्ने हो अथवा हामीले चाहिँ नि कुन बाटोमा हामी कुन पंक्तिमा उभिने हो हैन भन्ने कुरा चाहिँ नि मुख्य कुरा हो भन्ने मलाई लाग्छ। त्यसो भए हुनाले मैले तपाईँको चितवन पूर्वी चितवन क्षेत्र नम्बर 1, मेरो नाम अनिल तामाङ, घर मेरो राप्ती 6 भण्डारा। र यो चुनाव आउँदै गरेको चुनावमा पूर्वी चितवनवासी आमा बुवा दाजुभाइ तथा सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनी, जेनजी युवाहरू, श्रमजीवी नागरिक, उद्यमी साथीहरू, सबै सबै वर्गलाई म के अनुरोध गर्न चाहन्छु भने यो आउँदै गरेको चुनाव केवल प्रतिनिधि पात्र चुन्ने मात्र नभएर हामीले कुन संस्कारलाई चाहिँ अवलम्बन गर्ने, कुन संस्कारलाई हामीले आत्मसात गर्ने भन्ने कुरा महत्त्वपूर्ण विषय हो भन्ने कुरा मैले यहाँलाई भन्न चाहन्छु। र तपाईँको माटो चुनाव चिन्हमा हाम्रो चाहिने अजुलीभरिको माटो चुनाव चिन्हमा मतदान किन भन्ने कुरा पनि यहाँलाई म गर्न चाहन्छु। अजुलीभरिको माटो चुनाव चिन्हमा मतदान किन भन्ने सन्दर्भमा तपाईँको चाहिँ नि आज हामीले श्रम संस्कारको कुरा गरिराखेका छौँ, हामीले संस्कार बदल्ने कुरा गरिराखेका छौँ। तपाईँको चाहिँ नि विदेशी दलाल अनि बिचौलिया दलाल, चरम भ्रष्टाचार, बेथिति, ठगी, यो संस्कारलाई हामीले चाहिँ नि हटाउँदै त्यसको अन्त्य गर्दै त्यसलाई ब्रेक गर्दै अब हामीले श्रम संस्कारको चाहिँ नि उदय गर्नुपर्छ। श्रम संस्कारलाई चाहिँ नि हामीले आत्मसात गर्नुपर्छ। श्रम बिना हामी बाँच्न सक्दैनौँ। हाम तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू आज पनि हामी श्रम बेच्नकै निमित्त हामी विदेशको गल्ली गल्लीमा हामी भौतारिरहेका छौँ। हामीले सामाजिक सञ्जाल मार्फत हामीले प्रशस्तै ती चिजहरू देखिरहेका छौँ।
नमस्कार। श्रम संस्कृति पार्टीको तर्फबाट आज जुन रूपमा चितवन जिल्लामा हाम्रो यो चुनावी घोषणा पत्र तथा यो आजको हाम्रो विशेष पत्रकार सम्मेलनका समकक्ष छु। हाम्रो उम्मेदवार साथीहरू चितवन जिल्लाका 1 नम्बर क्षेत्र 2 को 3 को र समानुपातिक सम्पूर्ण साथीहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण पत्रकार मित्रहरू र श्रम संस्कृति पार्टीका सम्पूर्ण श्रमदाता मित्रहरूमा श्रम संस्कृति पार्टीको तर्फबाट चितवन जिल्ला क्षेत्र नम्बर 2 प्रतिनिधि सभाको प्रत्यक्ष तर्फको उम्मेदवार म मिलन थापा मगरको तर्फबाट हार्दिक नमस्कार अनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
साँच्चै नै आज देश अत्यन्तै एउटा विषम परिस्थितिमा उभिरहेको तपाईँ हामीले बुझिरहेका छौँ, तपाईँ हामीले देखिरहेका छौँ। तपाईँहरूलाई म त्यस्तो धेरै लामो कुरा भन्न चाहन्न। श्रम संस्कृति पार्टीको विषयमा सायद तपाईँहरू सबैजनाले सामाजिक सञ्जालबाट पनि हेरिरहनु भएको छ, देखिरहनु भएको छ। आज सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँ हामीले बुझ्नुपर्छ, यो देश अत्यन्तै यस्तो अवस्थामा छ, यो देश रहने हो कि होइन भन्ने विषयमा सायद तपाईँ हामीले धेरैजनाले यसलाई विश्लेषण पनि गरिरहेका छौँ। तसर्थ अहिले यो नयाँ पार्टी, हाम्रो पार्टी मात्र 3 महिना मात्र भयो अहिले जन्मिएको, सायद यो जन्मिन पर्ने थिएन, तर किन जन्मिन पर्यो भन्ने विषयमा तपाईँ हामीले थाहा पाउनु पर्ने हुन्छ। आज यो देश यो तपाईँ हामीले हेर्दै गर्दाखेरि सायद मलाई लाग्छ आज देशको अवस्था अत्यन्तै नाजुक रहँदै गर्दाखेरि यो देश यहाँसम्म आउनुको कारण के के हो भन्ने विषयमा सायद मलाई लाग्छ हरेक नेपाली जनताले आज थाहा पाउने आवश्यकता छ। त्यस कारणले गर्दाखेरि आज यो श्रम संस्कृति पार्टीले सबभन्दा महत्त्वपूर्ण एजेन्डा मुद्दा उठाएको सबैभन्दा के छ भन्दाखेरि यो विचार र चेतना भन्ने तपाईँले यहाँ पनि देख्न सक्छ। यो विचार र चेतनाको क्रान्ति जबसम्म हामीले समाजमा चाहिँ ल्याउन सक्दैनौँ तबसम्म यो देश चाहिँ विकास हुन सक्दैन। त्यस कारणले हामीले तल्लो लेभलबाट चाहिँ समाजभित्र रहेको हाम्रो समुदायमा रहेको चाहिँ हरेक मानिसहरू चाहिँ आज विचार र चेतनाबाट चाहिँ माथि उठ्न आवश्यकता छ। त्यो भयो भने मात्र के हुन्छ भने यो देश चाहिँ विकास हुन सक्छ। नत्र अन्य कुनै भौतिक पूर्वाधारको विकासहरू होइन, अन्य कुनै विकासले चाहिँ तपाईँको चाहिँ यो समाज बन्न सक्दैन भन्ने त्यो कुराहरू तपाईँ हामीले देखिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो हर्कवाद सिद्धान्त सबैभन्दा महत्त्वपूर्ण कुरा आज तपाईँ हामीले बुझ्नुपर्छ। यो श्रमको सम्मान र जनश्रम भन्छ। तपाईँको चाहिँ आज श्रमजीवी वर्गहरू जो चाहिँ आज यो देशमा श्रम गर्ने ती तमाम युवाहरू आज विदेश जान किन बाध्य भयो भन्ने विषयमा पनि तपाईँ हामीले बुझ्नुपर्छ। सायद यहाँ श्रमको सम्मान भएको भए सायद युवाहरू आज विदेश जान पर्ने बाध्यता रहन्थेन होला। किन भन्दाखेरि तपाईँको चाहिँ यहाँ हामीले एउटा सामान्य एउटा घरको कामहरू पनि गर्न नसक्ने युवाहरू विदेशमा गएर चाहिँ हामी तल्लो स्तरमा गएर पनि काम गरिरहेको अवस्थाहरू हामी देखेका छौँ। त्यस कारणले गर्दाखेरि आज प्रत्येक युवाहरूले चाहिँ अवश्य नै त्यो देशमा चाहिँ उचित युवाहरूको मूल्याङ्कन र यो श्रमको चाहिँ सम्मान नहुँदाखेरि चाहिँ युवाहरू चाहिँ विदेश जाने क्रम चाहिँ बढ्दछ। र आज हामी चाहिँ तल्लो लेभलमा चाहिँ श्रमदानमा सबै युवाहरूलाई चाहिँ जोडेर चाहिँ यो देश बनाउने भन्ने पक्षमा चाहिँ श्रम संस्कृति पार्टी रहेको छ। किन भन्दाखेरि तपाईँ हामी श्रम गर्छौँ होइन, साथीहरूले पत्रकारितामा आफ्नो श्रम गरिरहनुपर्छ, कोही ब्याङ्कको म्यानेजर हुनुहुन्छ होइन, कोही होटल व्यवसाय गर्नुपर्छ, कसैले गाडी चलाइरहनुपर्छ, त्यो आफ्नो श्रम गर्नुभएको छ। तर कम्तीमा पनि हामी 30 दिनमा तपाईँको चाहिँ हामीले 28 दिन चाहिँ आफ्नो लागि श्रम गर्दै गर्दाखेरि 2 दिन चाहिँ हामी श्रम गरौँ न भन्ने कुरा चाहिँ हो। त्यस कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीको चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण एजेन्डा छ। र विशेष गरिकन हाम्रो उम्मेदवारी, हामी जस्तै युवाहरूको उम्मेदवारी चाहिँ विशेष गरिकन आज चाहिँ किन भइरहेको छ भन्दाखेरि हामी इमान्दार नेतृत्व, हामीले धेरै नेताहरू यो देशमा पायौँ, तर नेतृत्वहरू चाहिँ इमान्दार नहुँदाखेरि चाहिँ यो देश चाहिँ आज यो खाल्डोमा गइरहेको अवस्थाहरू चाहिँ हामीले देखेका छौँ। त्यस कारणले इमान्दारी नेतृत्व आज तपाईँ हामीले चाहिँ चयन गर्न आवश्यकता छ। त्यो को छ भन्ने विषयमा तपाईँ सबैजनाले बुझिसक्नु भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू, जो देशको लागि, राष्ट्र र राष्ट्रियताको लागि चाहिँ उसले आफ्नो ज्यान पनि आहुति दिन चाहिँ उहाँ चाहिँ अघि के पछाडि नहट्ने व्यक्तिको लागि चाहिँ विशेष गरिकन चाहिँ आज चाहिँ यो श्रम संस्कृति पार्टीले चाहिँ चुनेको छ। त्यस कारणले गर्दाखेरि यो कुरा हामीले बुझ्नुपर्छ।
यस कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रो क्षेत्र नम्बर 1, 2, 3 का प्रत्यक्ष उम्मेदवारज्यूहरू, हाम्रो श्रम संस्कृति पार्टीमा जोडिनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, आदरणीय पत्रकारजीहरू लगायत उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म भरतपुर महानगरपालिका वडा नम्बर 7 कृष्णपुर सिबटोल निवासी प्राध्यापक, उद्घोषक तथा प्रभावकारी भाषण कला तालिमको प्रशिक्षक अञ्जना पाठक, श्रम संस्कृति चितवन जिल्ला खस आर्य समानुपातिक महिला उम्मेद्वार अञ्जना पाठकको तर्फबाट सम्पूर्णमा हार्दिक स्वागत गर्दछु, सम्मान गर्दछु र नमस्कार टक्र्याउँदछु। नेपालको इतिहासलाई विगतदेखि वर्तमान अवस्थासम्म मूल्याङ्कन गर्ने हो भने आम नेपाली जनताको इच्छा, चाहना, आवश्यकता र समस्यालाई बुझ्ने आजसम्म कुनै नेता भएन, पार्टी भएन, सरकार आएन। शीर्ष नेताहरूले आफ्नो निजी स्वार्थको लागि पार्टीको सिद्धान्त बेचेर अनैतिक रूपमा पटक पटक गठबन्धन गरी गैर जिम्मेवारपूर्ण सरकार बनाउँदै आए, जसले कानुन हातमा लिई मै खाऊ मै लाऊ सुख शैल मै मोज गरौँ मै नाचु मै बाँचु मनुष्य सब दुर्लभहरू भन्ने स्वार्थ प्रवृत्ति भएका नेताहरूले गर्दा आज यो देश भयावह अवस्थामा आइपुग्यो। देशमा तीव्र रूपमा बढिरहेको अन्याय, अत्याचार र व्यथितिलाई सहन नसकी जेनजी पुस्ताहरू सडकमा आन्दोलनमा आए। शान्तिपूर्ण आन्दोलनमा 2/3 सरकारले आफ्नो पदको दम्भ र विवेकताले आज देशले यति धेरै भौतिक र मानवीय क्षति बेहोर्नु पर्यो। तसर्थ देशमा नसोचेकै परिवर्तन आयो। परिवर्तनसँगै देशमा समस्या र चुनौतीहरू पनि थपिए। समस्या र चुनौतीको बावजुद पनि आधुनिक समृद्ध न्यायपूर्ण नेपालको निर्माण गर्ने जिम्मा तपाईँ हाम्रो काँधमा आएको छ। तसर्थ हाम्रो राष्ट्रिय अध्यक्ष आदरणीय व्यक्तित्व हर्क साम्पाङज्यू एउटा स्वच्छ छवि भएको इमान्दार, नैतिकवान, सच्चरित्रवान, विकास प्रेमी, न्यायप्रेमी व्यक्तित्व हुनुहुन्छ। उहाँ जे बोल्नुहुन्छ त्यो कुरा पुरा गरेर छोड्नुहुन्छ। उहाँले भन्नुहुन्छ, म आफू पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिँदिनँ। हाम्रो प्रतिस्पर्धा भनेको यो भ्रष्टाचारी नेता र दलसँग होइन, हाम्रो प्रतिस्पर्धा भनेको विकासको प्रतिस्पर्धा हो। विकासको प्रतिस्पर्धा चीन र भारतसँग हो। त्यस्तै गरी चुनावको बेलामा हजुरहरूलाई हामीले मासु र भात खुवाउन सक्दैनौँ, तर मासु र भात खुवाउन सक्ने बनाउँछौँ भोलिका दिनमा भने उहाँको यो महान भनाइले, उहाँको यो साधारण भनाइले हामी सहज रूपमा अनुमान गर्न सक्छौँ उहाँ कति राष्ट्रभक्ति व्यक्ति हुनुहुन्छ, कति देशप्रेमी व्यक्ति हुनुहुन्छ भन्ने कुरालाई हामीले सहज रूपमा अनुमान गर्न सक्छौँ। आज देश जलिरहेको बेलामा, नेताहरू भागाभाग भइरहेको बेलामा यो देशलाई बचाउँछु, राष्ट्रलाई बनाउँछु र बचाउँछु भनेर आँट साहस र हिम्मत लिएर उभिएको व्यक्ति हो हर्क साम्पाङज्यू। त्यसकारण त्यस बेला हाम्रो हर्क साम्पाङज्यू प्रधानमन्त्री भइदिएको भए आज यी भ्रष्टाचारीहरूलाई कारवाही हुने थियो, यिनीहरूको सम्पत्ति राष्ट्रियकरण हुने थियो, त्यसपछि बन्द भएका उद्योग कारखानाहरू खुल्ने थिए। तर पनि यति स्वच्छ छवि हुँदाहुँदै पनि आम नेपाली जनताको आफ्नो व्यक्तिगत जीवनका हजारौं सपनालाई त्यागेर मुलुक निर्माणको निम्ति अगाडि बढिरहेको अवस्थामा पनि श्रम संस्कृति पार्टीलाई जातीय राजनीति गर्छ भन्ने आरोप छ। यसको बारेमा पनि म हजुरहरूलाई प्रस्ताउन चाहन्छु। हामीले कुनै पनि जातीय राजनीति गर्नु भएको छैन। जातीय राजनीति गरेको भए म खस अरे कहाँबाट आएँ त? राई लिम्बू भएको समुदायमा राई लिम्बूकै समिति गठन गर्दा त राई लिम्बूकै हुन्छन्, कहाँबाट लिएर आउने त खस अरे, कहाँबाट ल्याएर आउने मधेसी? त्यसकारण तपाईँहरूले यसमा यो नकारात्मक रूपले कुनै पनि कुरालाई नलिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी धार्मिक कुरा छ, हामीले हाम्रो एजेन्डामै प्रस्तुत गरेका छौँ। हाम्रो एजेन्डा छ, यसमै छ, हामीले हरेक धर्म, भाषा, कला, संस्कृतिलाई समान रूपले संरक्षण गर्नेछौँ भन्ने हामीले प्रतिबद्धता गरेका छौँ। तसर्थ अब देशमा कसरी चाहिँ हामीले हाम्रो एजेन्डालाई प्रस्तुत गरेर आम नेपाली जनताप्रति हामी कसरी प्रस्तुत गरे हुने, भोलिमा यो बिग्रिएको देशलाई कसरी एउटा समुन्नत सुख शान्ति समृद्धि सहितको नेपाल कसरी निर्माण गर्ने भन्ने सम्बन्धमा हाम्रा पनि केही प्रतिबद्धताहरू छन्। जनतामा राख्ने प्रतिबद्धता नै यता हाम्रो 2/3 बहुमतको आधार हो भन्न चाहन्छु। त्यसकारण देशप्रेमी, न्यायप्रेमी, विकासप्रेमी व्यक्तिले श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा छाप लगाई 2/3 बहुमत दिनुहुनको लागि म निम्न कुराहरू हामीले गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। नेतामुखी संविधानलाई संशोधन गरी जनतामुखी संविधान हामी बनाउनेछौँ। 2 नम्बरमा राजनैतिक पूर्व भिआइपीहरूलाई दिएको सेवा र सुविधाहरूलाई कटौती गरी आम नेपाली जनताको खातामा लागेको हामी कर भ्याटलाई छुट गर्नेछौँ। त्यस्तै गरी शिक्षा स्वास्थ्यलाई निशुल्क गर्ने, त्यस्तै गरेर आफ्नो योग्यता क्षमता अनुसारको प्राप्त रोजगारको व्यवस्था गर्ने हामी व्यवस्थापन गर्नेछौँ। भ्रष्टाचार र आर्थिक अनियमितता गर्ने छैनौँ। जनताले रगत र पसिनाले बगाएर तिरेको करको हामी एक रुपियाँ पैसा पनि हिनाबिना गर्ने छैनौँ। जनताले आफ्नो रगत र पसिना बगाएर तिरेको करको हामी जनताकै आर्थिक र सामाजिक विकासको निम्ति खर्चिनेछौँ। भ्रष्टाचारीलाई हामी कडा कारवाही गर्नेछौँ। तिनीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गरी बन्द भएका उद्योग धन्दाहरू हामी खोल्नेछौँ। हामीले हाम्रो स्वास्थ्य उपचार गर्न कुनै पनि विदेशी हस्पिटलमा जाँदैनौँ। हामीले हाम्रो स्वास्थ्य उपचार यही नेपालकै सरकारी हस्पिटलमा गर्छौँ। जनता जुन हस्पिटलमा चेक गर्नुहुन्छ स्वास्थ्य उपचार, हामी पनि त्यही गर्छौँ। जनता भन्दा हामी केही पनि फरक होइनौँ, मात्र हामी एउटा नीति निर्माण गर्नको लागि मात्रै हामी हौँ। त्यसकारण हामी जनताको मालिक होइनौँ, सेवक भएर हामी काम गर्छौँ भन्ने कुराको पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।